सरसफाइको दृष्टिकोणले पनि भएको छ। अनि पार्किङ पनि हेर्नु न, अहिले एकदम खुल्ला भएको छ। पहिला कति हिँड्न सक्दैन थियो मान्छेहरूलाई, हिँड्न पनि कति गाह्रो भइरहेको थियो नि त, अहिले एकदम राम्रो भएको छ।
अब पहिलाभन्दा चाहिँ त अहिले चाहिँ नि धेरै सरसफाइको लागि चाहिँ गरेको चाहिँ धेरै राम्रो भएछ। पहिला चाहिँ त्यतिको चाहिँ नि सफा छैन, अहिले चाहिँ नि अब दिनौँ चाहिँ नि सफा गरेर ल्याएको चाहिँ अलि राम्रो देखेको छ।
अहिले त धेरै फरक छ, सफा अब यहाँ आउँदाखेरि देखियो होइन, सबै त्यो नगरपालिकाको मान्छेहरू सबै हिँडिरहनु भएको छ, सरसफाइ गर्दै, अनि माथि माथि पनि भर्याङ राखी राखी सफाइहरू गरिरहनु भएको छ। त्यही हो, राम्रो लागेको छ अहिले चाहिँ।
सम्पदा क्षेत्रमा मलाई फोहोर देख्दा दुःख लाग्छ, तर केही छैन, हाम्रो साइडबाट हामी के गर्न सक्छौँ, अहिले कति समयको अन्तरालमा चाहिँ हामीले निरन्तर रूपमा सरसफाइ कार्यक्रम गर्न सक्छौँ, त्यो हामी प्रयत्न गर्नेछौँ।
दर्शकवृन्द नमस्कार, नेपाल चक्रमा तपाईँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, तपाईँले अहिले देखिरहनु भएको छ यो बसन्तपुर क्षेत्रमा छौँ। महानगर प्रहरीको 32औं स्थापना दिवसको उपलक्ष्यमा काठमाडौँ महानगर प्रहरीको यहाँनिर जत्था देख्न सक्नुहुन्छ, उहाँले सरसफाइ गरिरहनु भएको छ यो बसन्तपुर क्षेत्रमा। अस्तिको दिन स्वयम्भू क्षेत्रमा सरसफाइ गर्नुभएको थियो, हिजो बौद्धनाथ स्तूपा क्षेत्रमा भने आज यो टोली बसन्तपुर क्षेत्रमा आएको छ, धमाधम सरसफाइ गरिरहेको दृश्य देखिरहेको छौँ।
हुनुपर्ने झेल पनि हुनुपर्छ, तर पहिले पहिले भएन, अहिले हाम्रो बालेन शाह आउनु भएदेखि मात्रै भयो। हुन त पहिले पनि पहिले पहिले अब कस्तो मेयर होइन, कत्रो मेयरहरू त थुप्रै भयो नि। एकदम खुसी छु म त क्या, एकदम अहिले सफा त सबैलाई मनपर्छ नि, सफा मन नपर्ने भने को छ र? सफा गर्नु भने आफै राम्रो हुन्छ, रोग लाग्दैन, अनि त्यही हो, आफ्नै देशको गौरव हो नेपालको, त्यही त हो नि होइन।
बालेन शाह कस्तो लाग्छ?
एकदम बेस नि, के भन्नु, कसरी बयान गर्ने वर्डै छैन ल, अब के भन्नु मैले।
के चाहिँ बेस लाग्छ उहाँको ल भन्नुहोस्
अब यसो अब खास त सरसफाइ नै हो, अरू पनि सबै त गरेछ, अब के भन्नु वर्ड, अब के बयान गर्नु।
उहाँको व्यक्तित्व चाहिँ कस्तो लाग्छ?
व्यक्तित्व राम्रै लाग्छ। अब भर्खरको यङ छ, राम्रो हो नि त व्यक्तित्व होइन, यङ र ओल्डमा फरक पर्छ नि होइन, व्यक्तित्व नै हो।
त्यो यङ, ड्यासिङ होइन, ह्यान्डसम अनि एनर्जेटिक तपाईँको आएर खुत्त यहाँ अगाडि आएर दिदी ल के भन्नु छ मलाई भनेर भन्नुभयो भने तपाईँ के भन्नुहुन्छ बालेन शाहलाई?
एकदम स्मार्ट हो नि। अब उसलाई म त्यो यो लट अफ thanks दिन्छु होइन, तपाईँ धेरै काम भयो, त्यही हो मेरो त, के भन्नु होइन, त्यही हो।
मनबाटै।
यो पो हो त काम गरेको, खोइ काम गरेको खिच्नै पाइएन।
अहिले बिहानैदेखि जुन अहिले बसन्तपुर क्षेत्रमा सरसफाइ भइरहेछ, तपाईँ पनि यहाँ आउनु भएको छ होइन, कस्तो पाउनुभयो, के भइरहेछ?
यो अब तपाईँको एउटा सम्पदा, यो सुन्दर हुनुपर्छ, सफा हुनुपर्छ, राम्रो हुनुपर्छ।
हजुर,
यहाँ धेरै पर्यटकहरू ठोकिने भएको भएर र अर्को कुरा महानगरपालिकाको महानगर प्रहरी 32औं दिवस पनि भएको भएर पहिलो चरणमा स्वयम्भूनाथ, दोस्रो चरणमा बौद्ध र तेस्रो चरणमा यो बसन्तपुर भएको भएर यसलाई सफा गर्नुपर्छ भनेर आज महानगर प्रहरी बलको टिमसहित हामी यहाँ उपस्थिति भएका हौँ। होइन, यहाँ त अब नियमित पनि हुने आफ्नो ठाउँमा छँदैछ, अरू थप पनि अझ गर्नुपर्छ भनेर गरिएको हो।
नियमित सरसफाइ हुने पनि ठाउँ। हजुर हजुर हजुर
अधिकांश सबैजनाले पनि यसरी तपाईँहरू घर दैलोमा यसरी सरसफाइ गरिदिनु भयो भने समग्रमा यसको एउटा मेसेज पनि राम्रो जान्छ भनेर स्थानीयहरूले पनि बोल्नुभयो। हाम्रो मेन टार्गेट भनेको चाहिँ के हो भने 365 दिन सबैले आफ्नो घरभित्र मात्र होइन, घर बाहिर पनि सबैले सरसफाइ गरिदियो भने कमसेकम समग्रमा यो देश सफा सुन्दर हराभरा हुन्छ। भोलि रोग लाग्नबाट पनि बच्नुपर्छ। जस्तै अहिले के अरे तपाईँको डेङ्गु फैलिरहेको छ, हैजा फैलिरहेको छ, त्यसैले गर्दाखेरि चाहिँ यसलाई सफा बनाउनुपर्छ भनेर एउटा मेसेज पनि
मेरो ब्याट्रीको पर्सेन्ट मात्र रहेछ, सकिहाल्यो भने है। झ्याउला जस्तो लाग्छ।
अहिले लिनु न के को त।
दिन खोजेको महानगर प्रहरी बलले लागेको छ।
थोरै थोरै खिच्दै बसिरहेको छु।
सम्पदा कस्तो सफा भने उनीहरू भन्छ नि पहिले कति फोहोर यति कहिले भेटेँ, कहिले फोहोर सफा हेरेँ यति, मैले त अहिले देखेँ, पहिले त म खै होइन कहिले देखेँ, पहिले त कस्तो फोहोर थियो अन्त।
विदेशी कति आउँछन् यहाँ हो नि। सर नमस्कार।
नमस्कार, प्रमित बहादुर श्रेष्ठ।
सरको शुभ नाम चाहिँ? मर्निङ वाक गरेर आउनुभयो।
मर्निङ वाक।
बसन्तपुर क्षेत्र विश्व सम्पदामा सूचीकृत, निकै नै महत्त्वपूर्ण, देशी विदेशी सम्पूर्ण पर्यटकहरूको आकर्षणको केन्द्र। यति बेला काठमाडौँ महानगरको नगर प्रहरीको टोली उत्रेर सरसफाइ गरिरहेको दृश्य देखिराख्नु भएको छ। यसलाई कसरी सरले एक्सप्लेन गर्नुहुन्छ, कसरी हेरिराख्नु भएको छ यो दृश्यलाई?
मैले धेरै राम्रै लिएको छु, यति गरेको भने राम्रै हो। यो सधैँ भइरह्यो भने झन् राम्रो हुन्थ्यो। पहिलाभन्दा धेरै राम्रो भइसक्यो नि यहाँ सम्पदा क्षेत्र।
अझ पनि मलाई के लाग्छ भनेदेखि हामीले पटक पटक भनेका छौँ यो सम्पदा heritage area no vehicle zone छ यहाँनिर, तैपनि यहाँ कतिपय ठाउँमा चाहिँ गरी खाने नाउँमा मन्दिरको ढोकामा चाहिँ पसल देखिन्छ र फोहोर मैलामा पनि हेर्नुहोस् कतिपय सचेत हुनुपर्ने हो।
हजुर हजुर
मानिसहरूले त्यत्तिकै फोहोर छोडेको अनि प्लास्टिकका पोकाहरू छोडेको हामी निषेधित गरेका छौँ।
हजुर
स्वयं आफूबाट परिवर्तन हुन्छ, मान्छे आफू नागरिक पनि परिवर्तन हुनु जरुरी देख्छु मैले। हामीले फोकस गरिरहेको छौँ यो ठाउँमा चाहिँ राम्रो होस्, सरसफाइ होस्। यो त मैले अस्ति स्वयम्भूमा हेरेँ, स्वयम्भू पनि सफा नै देखिन्छ मन्दिर। त्यस्तै हिजो नमुनै छ बौद्धको त, हाम्रो मेहनत पनि छ, त्यहाँ स्थानीयको पनि मेहनत छ, नमुना छ त्यहाँ, त्यस्तै हुनुपर्ने हो।
बौद्ध, हजुर हजुर
त्यति जति मैले पाइरहेको छैन। त्यस कारणले सम्पदा सम्पदा भनेर हामीले फलाक्ने मात्रै होइन कि सम्पदा भनेर भन्ने मात्रै होइन, तर सम्पदा क्षेत्रभित्र के के क्रियाकलाप भइरहेछ त्यो स्थानीय मान्छेहरू लगायत सबै सचेत हुनु जरुरी छ।
खालि मान्छे।
भनेपछि
सम्पदा भन्नु मुखले मात्र प्रचार गर्ने विषय रहेन। सम्पदालाई माया गर्नको लागि पहिलो भनेको चाहिँ सरसफाइ कुरामा चाहिँ ध्यान दिनु पर्यो। सम्पदा क्षेत्रमा यहाँ मलाई फोहोर देख्दा दुःख लाग्छ, तर केही छैन, हाम्रो साइडबाट हामी के गर्न सक्छौँ, अब कति समयको अन्तरालमा चाहिँ हामीले यो निरन्तर रूपमा सरसफाइ कार्यक्रम गर्न सक्छौँ, त्यो हामी प्रयत्न गर्नेछौँ।
हजुर, त्यही त हामीले देख्यौँ मन्दिरको छाना छानामा झार उम्रिरहेको छ। यो विश्व सम्पदा क्षेत्रमा मानिसहरू यति धेरै पर्यटकहरू आउने ठाउँमा।
पक्कै पनि हामीले सके जति आज चाहिँ झार निकाल्छौँ र यो मैले मेरो नोटिसमा आयो आज।
हजुर
अब मैले यो झारहरू केही दिनमै सबै झारहरू निकाल्ने हुन्छ। बर्खाको समय चिप्लो पनि छ, त्यो कुरा सबैले बुझ्नुपर्छ।
हजुर
बर्खाको समयमा चाहिँ चिप्लो भएको कारणले गर्दाखेरि तत्कालै झार उम्रिने पनि कुरा हुन्छ, पहिलेदेखि झार त पक्कै पनि होइन। तैपनि यस्तो कुरामा चाहिँ विचार गर्नुपर्छ।
है मेरो ब्याट्री 2% मात्र रहेछ, सकिहाल्यो भने दिनु है।
सबैले सम्पदा भनेर भन्ने होइन कि सम्पदालाई माया गर्ने भित्र दिलबाट भावनाबाट चाहिँ त्यो कर्म गर्न जरुरी छ भन्ने लाग्छ।
हजुर, अहिले लिनु न, के को त
अब यति बेला काठमाडौँ महानगरपालिकाको नगर प्रहरीहरू आएर यो बसन्तपुर क्षेत्र विश्व सम्पदामा परेको यो क्षेत्रमा सरसफाइ गरिराख्नु भएको दृश्य पनि देखिराख्नु भएको छ।
ब्यागको पछाडि छ नि।
कस्तो लागेको छ म्याम?
एकदम खुसी लागेको छ। सरसफाइ भनेको त एकदम राम्रो चिज नै हो होइन। नगरपालिकाहरू आएर सरसफाइ गरिदिनु भएको छ। अनि अरूले नगरेको कति भइसक्यो नगरेको सरसफाइ, अहिले सरसफाइ हुन थालेपछि एकदम एकदम खुसी लागेको छ।
भनेको काठमाडौँ महानगरपालिकामा नयाँ जो नेतृत्व आउनु भएको छ बालेन शाह, उहाँ आए पछाडि देख्ने गरेर परिवर्तन भएको छ कि हल्लै धेर भएको हो?
हजुर, होइन, अहिले देख्ने गरेर नै सरसफाइ भइरहेछ, हामीले देख्न पनि सकिरहेछौँ। एकदम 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 बालेन शाहले एकदम खुसी गर्ने कुरा गर्नुभएको छ, एकदम हर्षित, अनि युवाहरूलाई पनि नयाँ जोस जागरको कुरा गरिदिनु भएको छ।
एडमायर भन्छ नि बहिनी एउटा, तपाईँलाई लाग्छ बालेन शाहबाट चाहिँ इन्सपायर भएर युवाहरू पनि अहिले अलिकति एनर्जेटिक भएको छन् लाग्छ तपाईँलाई?
हजुर, धेरै भएको छ। किन भन्दा हामी जस्तो युवाहरूको लागि एकदम गरिदिनु भएको छ। नेपालमा यति राम्रो गर्न सक्नु भनेको एकदम ठुलो कुरा हो।
है, भनेको बालेन शाहबाट इन्सपायर भएर व्यक्तिहरू अहिले युवाहरू पनि उठिरहेका छन्, जागिरहेका छन्।
हजुर, जागिरहेको सरसफाइको दृष्टिकोणले पनि भएको छ।
यो
अनि पार्किङ पनि हेर्नु न, अहिले एकदम खुल्ला भएको छ। पहिला कति हिँड्न सक्दैन थियो मान्छेहरूलाई, हिँड्न पनि कति गाह्रो भइरहेको थियो नि त, अहिले एकदम राम्रो भएको छ।
पहिला कस्तो समस्या थियो हजुरहरूलाई हिँड्नलाई?
हिँड्नलाई एकदम प्याक, हिँड्न नसकिने, थेलमथेल त्यस्तो भएको थियो नि त, अहिले एकदम खुल्ला भएको छ। त्यसको लागि
बालेन शाह व्यक्तित्व चाहिँ कस्तो लाग्छ भन्नुहोस् न तपाईँ, के कुराले चाहिँ आकर्षित गर्छ उहाँको विषय?
एकदम राम्रो लाग्छ उहाँको। उहाँले नयाँ सोचको लागि एकदम आकर्षित गर्नुभएको छ। किन भन्दाखेरि नयाँ सोच गर्नुपर्छ, हाम्रो नेपाललाई पनि त एकदम राम्रो गर्न सकिँदो रहेछ भनेर देखाउनु भएको छ नि त, त्यसको लागि एकदम खुसी भएको छ।
कुनै मेसेज छ उहाँलाई?
बालेन शाह यस्तै गरेर गर्दै गर्नुहोस्, तपाईँको लागि, तपाईँले गर्दाखेरि नै हो हामीलाई नयाँ ऊर्जाहरू जागिरहेछ। यस्तै काम गरेर बस्नुहोस्, हामी तपाईँको लागि एकदम सपोर्टेबल छौँ।
तपाईँ नियमित आउने ठाउँ यो होइन, लगभग बिहानी पख यसो मर्निङ वाक जाउँ भन्दाखेरि
हजुर, बिहान बेलुका दिउँसो त्यस्तै यो भइरहेछ।
कतिको परिवर्तन देख्नु भएको छ यही यो विश्व सम्पदा सूचीमा रहेको यो क्षेत्रलाई चाहिँ महानगरपालिकाको नयाँ नेतृत्वले हाँकिसके पछाडि जुन नियमित सरसफाइ भइरहेको छ, साँच्चीकै के सरसफाइ भइरहेको छ सर देखिने गरेर?
हजुर, अहिलेको चाहिँ नि गरेको चाहिँ नि देखिने गरे चाहिँ नि ऊ भइरहेछ। अब पहिला पहिला चाहिँ त्यस्तो छैन। अब अहिले चाहिँ नि यो सरसफाइ गरेको चाहिँ नि एकदम राम्रो चाहिँ नि गरेर ल्याएछ। अब योभन्दा चाहिँ अरू फेरि अरू पनि त्यस्तै सफा गऱ्यो भने धेरै राम्रो भएर जान्छ।
समग्र काठमाडौँ महानगरपालिकाको कामलाई कसरी वर्णन गर्नुहुन्छ, कस्तो छ उहाँहरूको काम भन्नुहोस् त?
बालेनजी चाहिँ नि ऊ भएपछि चाहिँ नि उहाँदेखि चाहिँ नि उहाँले चाहिँ नि सबै मान्छे लगाएर चाहिँ नि ऊ गरेर चाहिँ नि सफा गर्न लगाएको, त्यो पनि राम्रो
बालेन आएपछि काठमाडौँ परिवर्तन भयो।
भएछ।
फेरि यहाँ हजुर त यहाँको स्थानीय नेवार जातिको पनि हुनुहुन्छ, यहाँका मान्छेहरूले कतिपयले भन्छन् हामीलाई पेल्यो, हामीलाई माया गरेन, बालेन अलिकति क्रुद्ध भयो, निरङ्कुश भयो भन्छन्, हो त? हजुरलाई लाग्छ त्यस्तो हो बालेन शाह?
बालेन शाह त अहिले चाहिँ नि भएको चाहिँ त्यही राम्रो। अब यही यताउति फाटफुट पसलहरू चाहिँ नि फुटपाथ पसलहरू राख्नेहरूले चाहिँ नि अलि उयो गरेछ, यस्तो काम चाहिँ नि गर्नु दिएन, यस्तै ऊ भइरहेछ भन्ने चाहिँ भनेछ। अरू त अब अरू मान्छेले त सबैजनाले राम्रै भएछ भन्छ।
हजुर, बालेन शाहको कामबाट कतिको प्रभावित हुनुहुन्छ तपाईँ?
एकदमै एकदम राम्रो लागेको छ। अब पहिला पहिला त जताततै फोहोर हुन्थ्यो अनि हिँड्दा नि गनाउने टाइपको हुन्थ्यो नि त बाटो। अहिले त एकदम सफा छ, उहाँले सबै गरिरहनु भएको छ, हामीले पनि देखिरहेको छौँ। पहिला हेरी अहिले त एकदम डेभलप भएको, एकदम राम्रो भएको, रोडदेखि लिएर सबै राम्रो लागेको छ।
केही समय अगाडि स्वयम्भूनाथ, हिजो बौद्ध स्तूप, आज बसन्तपुरमा यो टोली उत्रिएको छ। यसलाई चाहिँ सफा राख्नुपर्छ, चिटिक्क राख्नुपर्छ, टल्काइ राख्नुपर्छ भन्ने जुन मान्यता बोकेको छ काठमाडौँ महानगरपालिकाले, स्थानीयको चाहिँ यसमा प्रतिक्रिया के छ? तपाईँहरू चाहिँ कतिको खुसी हुनुहुन्छ?
मलाई त एकदम खुसी लागेको छ, यो गरेको भने राम्रै कुरा हो। अब यहाँ भन्दा पनि अन्त पनि जानु पर्यो, जस्तै पतले भैरव मन्दिरतिर त्यो अब चिहानतिरै अब तपाईँ गोडाम सडाम हालिरहेको छ, तिनीहरूको पनि सबै हटाउनु लगाउनु पऱ्यो।
हजुर।
मन्दिरभित्र पचले भैरव मन्दिर छ नि टेकुमा, त्यहाँतिर पनि जानु पऱ्यो।
हो।
यहाँ गएर ठिकै छ, अब देख्ने ठाउँ त सबैले देख्ने ठाउँ, त्यो नदेख्ने ठाउँ पनि जानु पऱ्यो। अब मलाई त सन्देश के छ भन्दाखेरि यो तपाईँको यो छ नि असानको तरकारी पसलहरू, यो हटाउनु पर्छ भन्ने मलाई लाग्छ।
त्यो तल राखेकोहरू हिँड्नै अप्ठ्यारो छैन सर?
तल भुइँमा राखेको हिँड्नै अप्ठ्यारो छ, एकदम अप्ठ्यारो छ, त्यो हटाउनै पर्छ।
यसमा पनि ध्यान जाओस्, त्यसमा पनि ध्यान जाओस्।
त्यसमा पैसा उठाएर खाने मान्छेले खाइरहेछ, अरूलाई किन असुविधा, पैदल यात्रीहरूलाई होइन, त्यो भन्न चाहन्छु।